लमजुङमा उत्पादित विद्युत खेर गइरहेको छ, तर जिल्लाको दोर्दी गाउँपालिका वडा नम्बर 7 मा पर्ने फलेनी, दुईघारे, माझखर्चा, सिङली, दैलुङ, नागी, लप्सीबोट लगायतका करिब एक दर्जन गाउँमा विद्युतीकरण हुन नसक्दा स्थानीय निराश भएका छन्। गाउँमा पोल गाड्न सुरु गरे पनि पोलहरूमा तार टाँगिएको छैन। विद्युत पोल र तारहरू जताजतै छरिएका छन्। गाउँमा विद्युतीकरण नहुँदा स्थानीयहरू विद्युतीय उपकरण प्रयोग गर्नबाट वञ्चित छन्।
लाइन आउँदैन, बेसरी दुःख छ, हामी कुडापिडामा दुःख छ। हामी यो टिभीहरू मोबाइलहरू चार्ज गर्नु पाइँदैन है, पाइँदैन। हामी दुःख छ, अँध्यारोमा बसिरहेको छ त नि।
बिजुली नआएर होइन धेरै समस्या छ, अन्धकारमा छ। हाम्रो होइन बालबच्चाको लागि है अन्धकारमा छ होइन। पढाइको विषयमा अब लाइन छैन होइन, बच्चाहरू होइन कसरी पढ्ने। अब टिभी लाइन पनि छैन, मोबाइल लाइन पनि छैन। अब के गर्ने हामी?
विद्युतीकरण नहुँदा दैनिक जीवनचर्यामा निकै कठिनाई भएको स्थानीयको गुनासो छ। बिजुली नहुँदा कुटानी पिसानीको लागि मिलसम्म छैन। साँझमा आफ्ना छोराछोरीलाई राम्रोसँग पढ्न र गृह कार्य गर्न नपाएपछि पढाई प्रभावित भएको स्थानीय बताउँछन्।
खानापिना बनाउने पनि कति दुःख भइरहेछ भन, बत्ती छिटो आउँदैन। त्यहाँबाट फेरि बच्चाहरू पढ्ने साममा अनि यसो बच्चाहरू पढौँ भन्यो भने अब बत्ती छैन, केले पढ्ने? अब फेरि घाँस दाउरा टाढा छ, हेर्दा माथि भिर छ। हामी अब छिटो बत्ती आयो भए यसो लाइनमा भन्यो भने खाना पकाएर खान्थ्यौँ होइन। हामी बुढी मान्छेहरू आँखा देख्दैन, यस्तो दुःख भइरह।
जब हामीले अब यहाँ पाठ पढाउँछ अनि होमवर्कहरू दिइन्छ, अनि जब विद्यार्थीहरू चाहिँ घरमा पुग्छन्, घरमा पनि त्यही विद्युतको अभावले गर्दा नै उनीहरू चाहिँ दैनिकी रूपमा चाहिँ आफ्नो पाठ योजनाहरू, गृह कार्यहरू चाहिँ गर्न असमर्थ हुन्छौँ। घरको अभिभावकहरू पनि त्यही हुनुहुन्छ। अब बिहान बेलुका त चाँडै उठेर काम गर्नुपर्ने हुन्छ। टुकीको भरमा मट्टीतेल कहाँ पाउने, अहिले मट्टीतेल नपाउन पनि त गाह्रो छ।
विद्युतीकरण नहुँदा वडा कार्यालयको काममा समेत निकै समस्या भएको स्थानीयको गुनासो छ। ठेकेदारले काममा ढिलाइ र लापरवाही गरेको कारण विद्युतीकरणमा ढिलाइ भएको जनप्रतिनिधि बताउँछन्।
हामीले फोन मैले 2 दिन बिराएर चाहिँ फोन गरिरहेको छ यो ठेकदारलाई। अनि फेरि ठेकदारले कहिले चाहिँ अब कहिले कसलाई के भन्ने, कसलाई के भन्ने, कहिले के भन्ने भन्ने चाहिँ कुरा छ। उसले पनि अर्को ठेकदारलाई चुन्ने रहेछ। ठेकदारले कतिपय चाहिँ कुरा फोन गर्दा पनि फोन नउठाउने।
दोर्दी गाउँपालिकाभित्र करिब 350 घरधुरीमा अहिलेसम्म विद्युत पुगेका छैनन्। मेमे पोखरी विद्युत सहकारी संस्थाले विद्युतीकरणको जिम्मा लिएको हो। यसको टेन्डर 2073 सालमा 2 करोड 28 लाखमा जनमुखी कन्स्ट्रक्सनले लिएको छ, तर बिजुली गाड्ने तर विद्युतीकरण नगरेपछि स्थानीय रुष्ट भएका छन्। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट आश गुरुङको रिपोर्ट।